छैन। यस कारण प्रभु, हामी घोषणा गर्छौँ, महान कार्य आउनेछ, महान कार्य गर्नुहुन्छ प्रभु। यो सहरमा तपाईँले गर्नुहुन्छ प्रभु। अनि यस कारण तपाईँले हामीलाई भेला गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी जो जो पनि जहाँबाट आए पनि, जुनै मण्डलीमा आए पनि प्रभु, हाम्रो छत एउटै हो, तर हाम्रो कोठा फरक भए पनि हाम्रो छत चाहिँ एउटै हो। अनि हामी सबै तपाईँ परमेश्वरलाई नै महिमा दिन आएका हौँ प्रभु। अनि आज यो हाम्रो पर्फर्मेन्स होइन प्रभु, अनि हाम्रो कुनै पनि कम्पिटिसन होइन, तर हामी मिलिकन प्रभु तपाईँको महिमा गर्न आएका हौँ। अनि आज यही नम्र हृदयलाई प्रभु लिएर हामी तपाईँको अगाडि आएका छौँ प्रभु। हामी सबैलाई तपाईँले आशिष दिनुहोस् प्रभु। हामी आफ्नो आशिष, आफ्नो शिर तपाईँको अगाडि ल्याउँदछौँ प्रभु। तपाईँले आफ्नो हातले छोइकन हामीलाई आशिष दिनुहोस् पिता। तपाईँ हाम्रो बुवा हुनुहुन्छ, तपाईँ हाम्रो पिता हुनुहुन्छ प्रभु। हामी तपाईँलाई नै विश्वास गरेर प्रभु, किनभने तपाईँको वचनले त्यही भन्दछ, परमेश्वरलाई विश्वास गर्नेले उहाँ हुनुहुन्छ र उहाँलाई हेर्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेर विश्वास गर्नुपर्छ भनेर वचनमा लेखेको छ प्रभु। यस कारण यही घोषणा गरेर प्रभु आज हामी भनेका छौँ, महान कार्य हुनेछ, महान कार्य गर्नुहुन्छ प्रभु तपाईँको नाउँमा, यो ठाउँमा, यो सहरमा, यो देशमा प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्, हामी प्रार्थना गर्छौँ प्रभु। अनि तपाईँ विशेष गरी धन्यवाद दिन्छौँ, किनभने प्रभु यो आज यस ठाउँको चाहिँ प्रमुख अनि विशेष अतिथि चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। यस कारण तपाईँलाई नै महिमा भएको होस् प्रभु। अनि तपाईँको उपस्थिति निश्चय पनि यहाँ छ, किनभने तपाईँको वचनले नै त्यही भन्दछ कि जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ, म त्यहाँ उपस्थित हुन्छु। तपाईँ यहाँ हुनुहुन्छ, हामी विश्वास गर्दछौँ प्रभु। हाम्रो जे जति पनि कुराहरू अब हुन जान लागेको छ प्रभु, तपाईँको छोराहरूसँग जोसँग तपाईँ बोल्न लाग्नुभएको छ प्रभु, तपाईँले अनुग्रह गर्नुहोस्। हामी विश्वास छ, तपाईँले पहिला नै आफ्नो आत्माले उहाँलाई भनिसक्नु भएको छ प्रभु। र हामीलाई चाहिने आजको वचन, आजको भोजन हामीले पाउनेछौँ प्रभु। अनि हामी जस्तो आयो यो ठाउँमा चाहिँ आजको दिन त्यस्तै फर्केर जान नपरेको होस् पिता। हामीलाई तपाईँले बदल्नुहोस् प्रभु। जहिले पनि सधैँ जस्तो एउटै जिन्दगी होइन प्रभु, तर तपाईँमा नयाँ भएर जिउनुपर्छ। नयाँ भएर तपाईँले हामीलाई यस समय आजको दिन आफ्नो आत्माले भरिकन, तपाईँको उपस्थितिले भरिकन हामीलाई परिवर्तन गर्नुहोस् प्रभु, ताकि हाम्रो बिचमा रहेको ती सबै खराब कुराहरू निक्लेर गएको होस्, नष्ट भएको होस् येशूको नाममा। अब बाँकी सबै समय तपाईँको हातमा राख्दछौँ। अनि हाम्रो स्तुति प्रशंसामा फेरि पनि तपाईँ विराजमान हुनुभएको छ भने हामी विश्वास गर्दै माग्छौँ येशू ख्रीष्टको उज्जवल जन्म विजय।